अध्यक्ष केसी लामिछानेज्यू र जिल्ला सभापति श्याम भण्डारीज्यू लगायत मेरा अग्रज सम्पूर्ण दाजुहरू र भाइहरू र साथीहरूमा यो आज हामी सङ्घीय सरकारले जुन ल्याउन लागेको जुन विधेयकहरूमाथि चाहिँ हामी आज जिल्ला प्रशासन कार्यालय अगाडि हामी धरनामा बसेका छौँ।
ए जाकिर, पछि हट न।
र त्यसै गरी प्रदेश सरकारले पनि हामीलाई चाहिँ एक किसिमको जुन पत्रकारमाथि चाहिँ अङ्कुश लगाउने र पत्रकारलाई चाहिँ कसरी आफ्नो अन्डरमा राख्ने भन्ने विषयमा चाहिँ जुन प्रदेश सरकारले जुन अहिले विधेयकहरू ल्याउँदैछ, यो पत्रकारलाई आफ्नो सिद्ध्याउने र आफ्नो अनुकूलको समाचारहरूलाई चाहिँ बाहिर नल्याउने खेलको जुन एक किसिमको जुन चरित्र जुन भइरहेछ त्यो विषयमा चाहिँ नेपाल पत्रकार महासङ्घ 2 नम्बर प्रदेश कडा रूपमा चाहिँ प्रस्तुत हुन्छ। र त्यसै गरी यो एबी न्युज टेलिभिजनमा जुन तोडफोड भएका जुन व्यक्तिहरूको नाम जुन किटानी रूपमा चाहिँ जुन एबी न्युजले जुन जिल्ला प्रहरी कार्यालयमा चाहिँ बुझाएको छ, त्यो व्यक्तिलाई जबसम्म पक्राउ हुँदैन तबसम्म नेपाल पत्रकार महासङ्घ 2 नम्बर प्रदेश चरणबद्ध रूपमा चाहिँ आन्दोलन भएर चाहिँ अगाडि गर्ने भन्ने योजना हामी छौँ। र यति भन्दै म आफ्नो दुई शब्द जुन राख्ने अवसर पाएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
ए श्रवण,
ए यार सब उठ्दियो यार, के गरेर यार दाइ, किन उठिदिनु भएको?
ए नरेश, हल्का पछि हट न।
अब के भयो, घोसिन लागिरह्यो क्या?
अरे यार।
र यो आन्दोलनलाई यसको ओजलाई र यसको गरिमालाई बढाउनका निम्ति पत्रकारहरूको ऐक्यबद्धता प्रदर्शनका निम्ति आफ्ना सम्पूर्ण कामहरू छोडेर आफ्ना सञ्चार साधनहरूलाई सडकमा राखेर आन्दोलनको मोर्चामा उभिनुभएका सबै साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। यो हामी सङ्घीय सरकारले ल्याइरहेको मिडिया काउन्सिल विधेयक जो अहिले संसदमा राष्ट्रिय सभामा दर्ता छ र यो एउटा प्रक्रियामा अगाडि बढेको, त्यसका विरुद्ध आन्दोलित छौँ। त्यसमा कतिपय प्रावधानहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने खालको छ भन्ने सिङ्गो पत्रकार महासङ्घको ठहर छ। यो देशको राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यो ठहर छ। एक्जिस्टिङ अहिले रहिरहेको प्रेस काउन्सिलको पनि ठहर छ। प्रेस काउन्सिल आफैमा हाम्रा निम्ति अर्धन्यायिक निकाय हो। हाम्रा सन्दर्भमा हामीले उत्पादन र प्रक्षेपण गरेका समाचारका विषयमा, हामी विरुद्ध परेका उजुरीका विषयमा उसले फैसला गर्छ, अनुसन्धान गर्छ, फैसला गर्छ, सुनवाई गर्छ। त्यो प्रेस काउन्सिलले पनि मिडिया काउन्सिल प्रस्तावित विधेयक जुन आइरहेको छ यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा छ भन्ने उसको पनि ठहर छ। त्यति मात्रै होइन, नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यो विधेयकले चिन्दैन। त्यो विधेयक जसरी मस्यौदा गरिएको छ त्यसले सङ्घीयतालाई कमजोर पार्ने एक खालको अन्तर्य त्यो विधेयकभित्र छ। त्यसले जुन संरचनालाई परिकल्पना गरेको छ त्यो अझै पनि केन्द्रीकृत संरचनालाई परिकल्पना गरेको छ। त्यस कारणले पनि सङ्घीय सरकारले संसदमा प्रस्तुत गरेको, राष्ट्रिय सभामा प्रस्तुत गरेको मिडिया काउन्सिल विधेयक खारेज हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ र यो हामी चरणबद्ध आन्दोलनकै क्रममा छौँ। र आजको कार्यक्रम पनि यो वस्तुतः केन्द्रीय नेपाल पत्रकार महासङ्घले अपिल गरेको आन्दोलनको एउटा कार्यक्रम। तर यही बिचमा संजोग भनौँ अथवा यो नियत भनौँ, के भनौँ, जुन दिन एभेन्युज टेलिभिजनमाथि आक्रमण भयो वीरगन्जमा, मलाई लाग्छ त्यसको भोलिपल्ट प्रदेश सभामा आन्तरिक मामिला मन्त्रीले एउटा विधेयक फाइल गर्नुभएको छ र त्यो एकीकृत सञ्चार विधेयक भनेर, प्रदेश सञ्चार विधेयक भनेर त्यसलाई दर्ता गरिएको छ। यो पनि प्रक्रियामा प्रवेश गरेको छ। फागुन 23 गते धनुषाको हर्सरमा नेपाल पत्रकार महासङ्घको चौथो बैठक हामीले त्यहाँ सक्यौँ र त्यो बैठकबाट प्रदेश सरकारले तयार गरेको प्रस्तावित मस्यौदाका सन्दर्भमा नेपाल पत्रकार महासङ्घ प्रदेश समितिले आफ्नो दृष्टिकोण त्यतिखेर पनि सार्वजनिक गरेको छ। बेला बेलामा वीरगन्जमा भएका कार्यक्रममा मैले कतिपय अवस्थामा त्यो सन्दर्भमा साथीहरूलाई राखेको छु। यो सरकार अब अहिले शिष्टताको कुरा छलफलमा चलेको छ, मर्यादाका कुराहरू चलिरहेका छन्, तर अब यो शिष्टता रहन्छ कि जान्छ, यो शिष्टताभित्र म छु कि छैन भन्ने कुरा मलाई बडो अजीब लागिरहेछ। यो सरकारको सन्दर्भमा मैले टिप्पणी गर्नु पर्यो भने कस्तो फटा खालको सरकार रहेछ भन्ने भन्न मन लागेको छ। हामीलाई प्रस्तुत गरेको जुन मस्यौदा छ, हामीसँग छलफल गरेको जुन प्रस्तावित मस्यौदा थियो, त्यो मस्यौदामा कारवाही गर्दा पत्रकारलाई कारवाही गर्नुपर्ने त्यस्ता कुराहरू उल्लेख भएको रहेछ भने अधिकतम
ए ना बोलल ना यार बाहर। ए बुझा त मछली बेचे आइल बड़ा लोगन। ए पीछे दे जरा।
1000 रुपियाँ जरिवाना हुने प्रस्तावित गरेकोमा आज परिच्छेद नम्बर सायद 10 हुनुपर्छ। पुरा कारवाहीका निम्ति, पुरा जरिवानाका निम्ति त्यो परिच्छेदभरि त्यो व्यवस्था छ। हामीसँग जे छलफल प्रदेश सरकारको मैले आधिकारिक धारणा अहिले बुझेको छैन, तर प्रदेश सरकारका मन्त्रीको कतिपय सञ्चार माध्यममा
ए बढ़ाओ ना भाई, जल्दी बढ़े।
प्रतिक्रिया मैले हेरेको छु। उहाँले भन्नुभएको छ सरकारवालाहरूसँग छलफल गरेर हामीले यो विधेयक लिएर आएका छौँ भनेर भन्नुभएको छ। म पत्रकार साथीहरूलाई स्मरण गराउन चाहन्छु, यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। मैले यो झोलामा बोकेर पनि लिएर आएको छु। यो प्रदेश सरकारले प्रदेश समितिसँग, हामी प्रदेश समितिसँग छलफलको निम्ति प्रस्तुत गरेको प्रस्तावित मस्यौदा विधेयक यो, यसमा 10,000 रुपियाँ जरिवाना हुनेछ बाहेक अरू त्यस्ता कुनै प्रोभिजनहरू, प्रावधानहरू यसमा थिएन। तर यसमा 4-5वटा विषय समेटेको छ। अहिले संसदमा प्रदेश सभामा दर्ता गरिएको जुन मस्यौदा विधेयक छ, हामीसँग छलफल गरे भन्दा पृथक छ। हामीले दिएको सुझाव, कतिपय सुझाव समेटेको पनि छ, तर हामीले जे छलफल गरेका थियौँ, जे विषय हामीले प्रदेश सभा आन्तरिक मामला मन्त्रीलाई बुझाएका थियौँ, यो प्रदेशको प्रतिपक्षी दलको नेतालाई समेत हामीले बुझाएका छौँ हाम्रो प्रस्तावित मस्यौदा। तर हामीले छलफल गरे भन्दा बाहेक पत्रकारलाई यो जरिवाना लाग्यो भने त यो प्रदेश नम्बर 2 का कुनै पनि पत्रकारको 3 पुस्ता अन्तर्गतको बाउबाजेकै जायजात बेचे पनि करोड पुग्ला जस्तो देखिँदैन। र यो प्रस्तावित मस्यौदाको धारा 55 मा केही कुराहरू उल्लेख गरेको छ। यो मस्यौदामा लेखिएको छ, प्रदेशको सार्वभौम सत्ता, राष्ट्रियतामा, राष्ट्रिय अखण्ड, प्रदेशको सार्वभौम सत्ता र अखण्डतामा आँच पुगेमा 50 लाखदेखि 1 करोड जरिवाना।
खत्म बड़ा बाजार साफ बा तोहर।
एक त प्रदेशको सार्वभौम सत्ताको अर्थ के हो म बुझिरहेको छैन।
संघीय फोरम फोरमे हो जेबा।
यो आफैमा सार्वभौम सत्ता सोभरेन मुलुक नेपाल, नेपाललाई गभर्न गर्ने, नेपालको शासन व्यवस्थालाई निर्देशन र नियन्त्रण गर्ने मूल कानुन संविधान छ।
तो पनिया पियो लोगन काहे और कौन पी सब लोग बोतले झुलावता।
त्यो संविधानले चाहिँ मुलुकको भौगोलिक अखण्डता भन्छ पुरा, तर यसमा चाहिँ प्रदेशको अखण्डताको कुरा गरेर के सन्देश दिन खोजेको यो सरकारले त्यही बुझिएको छैन। अरू कुरा हामी आफैले यसमा अहिले सरकारले प्रस्तुत गरेको मस्यौदामा हामीले वास्तवमा हरसर बैठकमा यो सुझाव दिएका थियौँ कि हामीले अन्तर्राष्ट्रिय एउटा परिस्थिति, अन्तर्राष्ट्रिय अभ्यासका बारेमा पनि बताएका थियौँ कि इङ्ल्यान्डमा प्रेस काउन्सिल छैन।
हितेश दाइ त्यो कसको पेन हो?
यो सरकारले प्रदेश प्रेस काउन्सिल ल्याउँछु भनेपछि हामीले एउटा अन्तर्राष्ट्रिय इक्जाम्पल सेट गरेका थियौँ, बताएका थियौँ कि इङ्ल्यान्ड जस्तो देशमा अब प्रेस काउन्सिल छैन, त्यहाँ सञ्चार माध्यमहरूले स्वतन्त्र व्यक्तिहरूलाई राखेर एउटा एम्बुड्सम्यान बनाएर आफ्ना चिजहरूको बारेमा रेगुलेट गर्ने, कोड अफ कन्डक्ट लागू भएको छ कि छैन भन्ने कुरा हेर्ने जुन नयाँ प्रक्रिया अपनाएको छ, त्यसले गर्दाखेरि प्रदेश प्रेस काउन्सिल बनाएर डुप्लिकेसन गर्ने र कन्फ्रन्टेसनमा जाने काम नगरौँ, बरु सङ्घीय प्रेस काउन्सिलमा प्रदेशबाट प्रतिनिधित्व गराउने कुरा प्रदेश सरकारको नियन्त्रणमा ल्याउँ, त्यसको लागि लबिङ गरौँ भनेर हामीले यो सुझाव दिएका थियौँ।
पनिया पी गेल।
तर यो मस्यौदाभित्र एम्बुड्सम्यान बनाउनुपर्छ समाचार संस्थाले भनेको छ। 3जना समाचार संस्थाभन्दा बाहिरका स्वतन्त्र मान्छेहरू राखेर आफू रेगुलेट हुने, आफू स्वनियन्त्रण हुने कुरा गर्नुपर्छ भनेको छ। अब भन्नुहोस्, वीरगन्जबाट पत्रिका प्रकाशन गर्ने साथीहरूले अब 3जना त्यस्ता स्वतन्त्र मान्छेहरू राखेर एम्बुड्सम्यान बनाएर हामीले प्रोडक्ट गरेको कन्टेन्टका विषयमा मूल्याङ्कन गराउने र कोड अफ कन्डक्ट हाम्रो इथिक्सहरू लागू भयो कि भएन भन्ने कुराको रेगुलेट गराउने कुरा हामी गर्न सक्छौँ। हामी त्यो त्यो अवस्थामा छौँ। हाम्रो सञ्चार संस्थाको व्यावसायिक विकास त्यसरी भएको छ। यो पनि राखिदिएको छ। यो जरिवाना गर्ने कुराको अतिरिक्त यो कुरा राख्नुको अर्थ के हो? अर्को, जसरी विज्ञापन प्राधिकरण बनाउने कुरा गरिएको छ, विज्ञापन प्राधिकरणको नियुक्तिको कुरा सञ्चार मन्त्री, यो आन्तरिक मामला मन्त्रालय, प्रदेशको आन्तरिक मामला मन्त्रालयको मन्त्रीको अध्यक्षतामा रहेको एउटा समिति, जसमा प्रदेश सभामा प्रतिपक्षी दलको नेताले सिफारिस गरेको एकजना प्रदेश सभा सदस्य र अर्को एकजना सरकारी मान्छे, तीनजनाको नेतृत्वमा बनेको समितिले यो आम सञ्चार प्राधिकरणका मान्छेहरूलाई नियुक्त गर्छ। अब भन्नुहोस्, एउटा मन्त्रीले नियुक्त गरेको मान्छे को प्रति बढी लोयल हुन्छ, त्यसको जवाबदेहिता कहाँ हुन्छ? यो स्ट्रक्चर निर्माणमै कैफियत छ। यद्यपि हामीले आम सञ्चार प्राधिकरण बनाउने कुरालाई ठिक छ भनेका थियौँ, तर यो भित्र जे कन्टेन्टहरू समावेश गरिएको छ ती कन्टेन्टहरूका बारेमा अझै पनि धेरै छलफल गर्नुपर्ने र हाम्रा विमतिका धेरै बुँदाहरू यसमा रहेको कुरा म साथीहरूलाई बताउँछु। त्यसै गरी सरकारले आम सञ्चार प्रतिष्ठान, प्राधिकरण, मिडिया काउन्सिल यी बनाउने कुरामा कहीँ पनि नेपाल पत्रकार महासङ्घको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छैन। आज सङ्घीय सरकारका कतिपय त्यस्ता संरचना हेरौँ, त्यहाँ पत्रकार महासङ्घको नेतृत्व त्यसै पदेन सदस्यका रूपमा अलरेडी मेन्सन भइसकेको हुन्छ, तर यहाँ पत्रकार महासङ्घलाई पनि कर्नरमा राख्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचनमा ल्याउने, त्यसलाई नियन्त्रण गर्ने, नियोजित गर्ने त्यो षड्यन्त्रका तहत सरकारले, प्रदेश सरकारले प्रस्तावित मस्यौदालाई टेबल गरेको छ। यसमा हाम्रो विमति छ। हामी यही प्रकरणमा पास हुने हो भने यहाँ सञ्चार संस्थाहरूलाई प्रतिबन्ध लगाउनु सबैभन्दा राम्रो निर्णय हुन्छ यो प्रकरणबाट पास गरियो भने, किनभने हामीले देखेका छौँ कानुनका नौ सिङ, ती नौ सिङलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेर त्यो खालको परिभाषा र व्याख्या गरेर यी सबै दफालाई आकर्षित गराउने र पत्रकारहरूलाई हतोत्साहित गर्ने, सञ्चार संस्थालाई हतोत्साहित गर्ने काममा यो सरकार नियोजित ढङ्गले लागेको छ। अर्को, अहिलेसम्म हामीले प्रेस काउन्सिल एक्ट, प्रेस काउन्सिलले तय गरेको आचार संहिता त हामी यही भूमिमा पनि हाम्रा अग्रजहरूले बडो परिश्रम गरेर बनाउनु भएको छ। त्यो निरन्तर संशोधन र परिमार्जन हुँदै अझ ठोस हुँदै आइरहेको छ। हामी आफैले आफूलाई स्वनियम गर्ने कुरामा हामी सचेत छौँ। यद्यपि हामीभित्रका कतिपय कमजोरी र गलत पक्षहरूलाई देखाएर सरकार नियन्त्रण गर्ने पक्षमा गइरहेको छ। अझ प्रदेश सरकार एउटा के अरे छोटा मिया क्या मिया बडे मिया छोटा बडे मिया बडे मिया छोटा मिया सुभान अल्लाह भने जस्तो यो केन्द्रीय सरकारभन्दा पनि यो त कति गुणा अगाडि बढेर चढेर यो सरकार, प्रदेश सरकार अगाडि बढेको छ। यो देखाउने एउटा र भित्र प्रवेश गराउने अर्को गरेको छ। यो सरकारले यसरी पत्रकारितासँग समग्र आम सञ्चार क्षेत्रसँग फट्याइ गर्छ भन्ने विश्वास थिएन। अहिले टेबल भएको विधेयक र यो विधेयक ट्याली गर्दाखेरि सरकारले हामीसँग फट्याइ गरेको छ भन्नुपर्ने, यो शिष्टाचारलाई भङ्ग गरे भन्नु होला कतिपयले, तर बाध्यता छ, सरकारले फट्याइ गरेको छ।
ए कति ट्विट आयो हो।
यो।
विद्यार्थी सङ्गठनको नाममा, युवा सङ्गठनको नाममा ज्ञापन पत्र बुझाइयो भन्ने मैले सुनेको छु। यसो फोटो हेरेको त्यहाँ राम्रा राम्रा विद्यार्थी देखेँ मैले। पुरुषोत्तम झा पनि विद्यार्थी नै हुनुहुँदो रहेछ, रामनरेश यादव पनि विद्यार्थी हुनुहुँदो रहेछ। नयाँ कुनै विश्वविद्यालय खुल्या होला यता, उहाँहरू त्यता भर्ना हुनुभयो होला। र विद्यार्थीको नाममा के भन्नुभयो उहाँहरूले भनेदेखि यो घटनामा संलग्न भएका मान्छे जसको नाम लेखिएको छ ती निर्दोष हुन् भनेर उहाँहरू प्रमाणपत्र बाँड्दै हिँडिरहनु भएको छ। प्रजातन्त्रप्रति उहाँहरूको सक्कली आस्था छ भने मेरो आग्रह छ, उहाँहरूलाई आरोप लागेको छ, उहाँहरू त्यो घटनामा संलग्न हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने कुराको इन्भेस्टिगेसन गर्ने जुन अधिकार प्राप्त निकाय छ उहाँहरूलाई त्यहाँ बुझाउनुहोस् र अनुसन्धानका क्रममा उहाँहरू निर्दोष भएर आउनुहुन्छ भने हामी सलाम गर्न तयार छौँ। तर विद्यार्थी र युवाको नाममा पार्टीको राजनीति गर्ने अनि त्यसमाथि निर्दोष हुनुहुन्छ भनेर घोषणा गर्ने हो भने यसले प्रजातन्त्रलाई फलिफाप गर्दैन। प्रजातन्त्रप्रतिको वितृष्णालाई बोकेर तपाईँहरू धेरै नहिँड्नुहोस्। हाम्रो सुझाव यही छ, हामी कानुन व्यवस्थाप्रति हाम्रो भरोसा छ, हामी कानुन भरोसा, कानुन व्यवस्थाप्रति हामी आशा गर्छौँ, कानुनले गर्ने कामप्रति हामी कानुनलाई सहयोग गर्न तयार छौँ। तर सत्ताको दम्म देखाएर, सत्ताको शक्ति देखाएर अनुसन्धानको कामलाई डिरेल गर्न खोज्ने र त्यसलाई प्रभावित गर्न खोज्ने कुनै पनि खालको षड्यन्त्र हाम्रो लागि सही हुँदैन। म प्रशासकहरूलाई पनि यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। यदि हाम्रो आग्रहलाई, यो शालीनतापूर्वक भनिएका कुरालाई, यो शिष्टाचारभित्रै भनेर बसेर भनिएका कुरालाई यसलाई अन्यथा सम्झिने र पत्रकारहरूलाई अझै पनि यो वा त्यो प्रकरणले यो अनुसन्धानको प्रक्रियालाई डिरेल गर्ने, दोषीलाई कारबाहीको दायरामा नल्याइकन उन्मुक्ति दिने वातावरण बनाइन्छ भने हामी तपाईँका आसन जमाएर बसेका कुर्सीलाई हल्लाउने गरी अगाडि बढ्न पनि हामी तयार हुनेछौँ। म साथीहरूलाई यो पनि आग्रह गर्दै यो प्रस्तावित मस्यौदाका विषयमा, यो विषयमा अझै घनीभूत छलफल गरौँ। मैले यो आग्रह गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका
पछाडि रहेको सकल यार।
प्रदेश उपाध्यक्षजी लगायत उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरूमा।
एसपी साहब हुनुहुन्छ, सुरक्षा निकायसँग सरोकार राख्ने सबै व्यक्तित्वहरू हुनुहुन्छ। हामी देशव्यापी आन्दोलनको क्रममा छौँ। विशेष गरी सदनमा टेबुल भएको सञ्चार विधेयक र प्रदेश सभामा टेबुल भएको सञ्चार विधेयकका बारेमा देशभरिका पत्रकारहरू अहिले यति बेला आन्दोलित छन् र देशव्यापी आन्दोलनको क्रममा हामीले पनि जिल्ला प्रशासन कार्यालयको अगाडि एक घन्टा विरोध प्रदर्शन गऱ्यौँ।
पछाडि आउनु पछाडि। ए कहाँ गर्दैन।
समाज सञ्चार इक्विपमेन्टहरू प्रदर्शन गरेका छौँ र यो हामीले विरोध गरेका सन्देश सम्बन्धित ठाउँमा पुगोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ श्रीमान प्रमुख जिल्ला अधिकारी मार्फत। र सञ्चारको घाँटी निमोठेर सभ्य समाजको निर्माण हुन सक्दैन र मृत तुल्य समाजको परिकल्पनामा राज्य लागेको हो भने जस्तो सुकै आन्दोलन गर्न पनि देशभरिका सञ्चारकर्मीहरू तत्पर छन्, तयार छन् भन्ने सन्देश यहाँलाई दिनका निम्ति म आग्रह गर्न चाहन्छु। र यसै क्रममा सोमबार एबी न्युज टेलिभिजनको कार्यालयमा आक्रमण भएको छ र त्यो एबी न्युज टेलिभिजनको कार्यालयमा भएको आक्रमण सदनमा टेबुल भएको विधेयककै परिणति हो भन्ने हामीले बुझेका छौँ र यो विधेयकलाई सम्पूर्ण रूपमा खारेज गर्न, फिर्ता लिनको निम्ति हामी माग गर्दछौँ। र यहाँलाई एबी न्युज टेलिभिजनका कार्यालयमा भएको आक्रमण र एबी न्युज टेलिभिजनका प्रतिनिधि हरिशङ्कर शर्मा लगायत व्यक्तिहरूले, राजु राईले एउटा जाहेरी दिनुभएको छ, जाहेरी दर्ता भएको छ भन्ने म्यासेज छ। 577 नम्बर हो सायद जाहेरी दर्ता नम्बर। र जाहेरी दर्ता गर्नु ठुलो कुरा होइन। हामीलाई लाग्छ, हामीलाई विश्वास छ, अहिले पनि जो जो आरोपित थिए ती आरोपितहरूले धम्की दिइरहेका छन्, धम्काइरहेका छन्, सडकहरूमा हिँडिरहेका छन्, चोक चौरामा बसेर, भट्टीहरूमा बसेर खाजा खाइरहेका छन्, चिया पसलहरूमा उनीहरूले आफ्नो विगतका रूपहरू देखाउनका निम्ति कुनै कसर बाँकी राखेका छैनन् र योभन्दा पनि ठुलो घटना घटाउँछौँ भनेर धम्की दिने कुराहरू भइरहेका छन्। र हामीलाई प्रहरी प्रशासन वास्तवमा नागरिक प्रशासनको सच्चा पहरेदार सिपाही हो भनेर प्रस्तुत हुनुपर्दछ भन्ने मलाई लाग्दछ। प्रहरी प्रशासनले अहिले पनि यो घटनाको क्रमका विषयलाई लिएर जुन ढङ्गबाट कुराहरू आइरहेका छन्, अभिव्यक्तिहरू आइरहेका छन्, अलिकति खुट्टा कमाएको हो कि ठिक छ, तपाईँहरू आफै मिलाउनुहोस् न, हामी समाउँदैनौँ, हामी पक्राउ गर्दैनौँ, तपाईँहरू आफ्नो आन्तरिक ढङ्गले मिलाउनुहोस् भन्ने ढङ्गका अभिव्यक्तिहरू बाहिर गएका छन्।
तुम सन धेरै दिन आगे चलाने क्या लो
यदि त्यस्तो हो भने यहाँहरूले पर्सा जिल्लालाई कसरी एउटा न्याय सम्पादनको रूपमा यहाँले आफूलाई स्थापित गर्न सक्नुहुन्छ? र हाम्रो एउटा मात्र माग छ, दोषी जोसुकै हुन सक्ला, अनुसन्धानको दायरामा कमसेकम ल्याइदिनु पर्यो। भोलि उहाँहरू निर्दोष साबित हुनुभयो भने हामी उहाँलाई नै फुलमाला लगाएर हामी स्वागत गर्न चाहन्छौँ। र श्रीमान मार्फत एफसी साहब यहीँ हुनुहुन्छ, कमसेकम उनीहरूको जुन ढङ्गबाट मनोबल बढ्ने क्रियाकलापहरू भइरहेका छन्, हिजो डेलिगेसनको क्रममा पनि यहाँहरूबाट जुन अभिव्यक्ति भएको छ ती अभिव्यक्तिहरूलाई पनि हामी अत्यन्तै गम्भीरताका साथ पर्सेली सञ्चारकर्मीहरूले निहालिरहेका छन् र उहाँहरूले एउटै बारम्बार शब्द प्रयोग गरिरहनु भएको छ, पर्साका सञ्चारकर्मीहरू नभए पनि हामीलाई केही फरक पर्नेवाला छैन, राजधानीका सञ्चारकर्मीहरूले हाम्रा राजनीतिक गतिविधि, राजनीतिक घटनाक्रमहरूलाई उहाँले स्थान दिनुहुनेछ भन्ने खालका एउटा धम्कीपूर्ण भाषा प्रयोग भएका छन् र ती धम्कीको पूर्ण भाषा यहाँ पनि प्रयोग भएको हुनाले श्रीमानले पनि सुनेको मैले जानकारी प्राप्त गरेको छु।
जाके बिचार न।
यदि त्यस्तो हो भनेदेखि साँच्ची नै भोलिको पत्रकारिता कतातिर जान्छ, भोलिको समाज कतातिर जान्छ, भोलिको यहाँको जुन प्रकारको एउटा गरिमा छ त्यो गरिमा कतातिर जान्छ, गम्भीर खालका प्रश्न चिन्हहरू खडा भएका छन्। त्यसतर्फ साँच्ची नै धेरै कुराहरू भनिरहनु पर्ने छैन। अत्यन्तै जिम्मेवारपूर्ण ढङ्गबाट सुरक्षा निकायले यसलाई एउटा जवाफदेहिता ग्रहण गर्छ भन्ने मलाई विश्वास छ। र हामी कुरामा होइन, हामी आश्वासनमा होइन, हामी परिणाममा विश्वास गर्छौँ, हामी परिणाम हेर्न चाहन्छौँ र यसलाई दोषीहरूलाई कानुनको दायरामा नल्याउन्जेलसम्म यहाँहरूसँगको सम्बन्ध हामीले कस्तो खालको बनाउने भन्ने विषयमा पनि अत्यन्तै हामी संवेदनशील भएर हामी परामर्शमा छौँ र त्यसलाई यहाँले साँच्ची नै हाम्रा आग्रहलाई, हाम्रा निवेदनलाई, हाम्रा धारणालाई अत्यन्तै सूक्ष्मताका साथ लिनुहुनेछ भन्ने विश्वासका साथ यो कुराको हामी जानकारी गराउँदै हामी बाहिरिन्छौँ। धन्यवाद, नमस्कार।
प्रतिक्रिया लिन सक्यो उहाँको
आज तपाईँहरूको तर्फबाट जिल्ला अध्यक्ष श्याम बन्जराले राख्नुभएका कुराहरू हामीले सुन्यौँ। तपाईँहरू देशव्यापी रूपमा यो प्रेस स्वतन्त्रताको लागि जागरुक हुनुभएको छ, क्रियाशील हुनुभएको छ भन्ने कुरा मैले थाहा पाएँ। सरकार, मैले बुझेसम्म सरकार प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने पक्षमा छैन। लोकतन्त्रमा यो सञ्चार जगत भनेको यो के अरे शरीरमा रक्त सञ्चार जस्तै सूचना प्रवाह गरेर जनतालाई सुसूचित गर्ने र सरकारी संयन्त्रहरूलाई सुझाइ दिने संयन्त्र हो। त्यस नातामा त्यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा सरकारले विधेयकहरू ल्याएको मैले बुझेको छु। त्यसमा केही त्यस्तो सन्देहका कुराहरू छन् भने तपाईँहरूको केन्द्रदेखि लिएर सबैतिर छलफल बहस र यो जिल्ला तहको कुरा गर्नुभएको छ। केही दिन अगाडि एबी न्युज टेलिभिजनको प्रवेश ब्युरोमा तोडफोड भएको विषय, त्यो हाम्रो पनि ध्यानाकर्षण भएको विषय हो। एसपी साहब र म लगत्तै घटना लगत्तै त्यो ठाउँमा पुगेका थियौँ। तुरुन्त अनुसन्धानका लागि त्यहाँ चाहिँ प्रहरी जनशक्ति पनि खटाइयो, मुचुल्का तयार भयो। अहिले तपाईँहरूले जाहेरी दिनुभएको छ, त्यो जाहेरी दर्ता गर्ने काम पनि भएको छ र प्रहरीले सत्य तथ्य र निष्पक्ष रूपमा त्यसको विषयमा अनुसन्धान गरिरहेछ। कतिपय अनुसन्धान भइरहेका विषयमा बाहिर बोलिहाल्न अलिकति हतार पनि हुन्छ, त्यसो भएर मैले आज त्यो विषयमा धेरै टिका टिप्पणी गर्दिनँ। तर पनि यथार्थ कुरा के हो भने कानुनले नगर्नु भनेका काम गर्दाखेरि गर्ने मान्छेहरूलाई त्यसलाई कानुनको दायरामा ल्याउने र कानुन बमोजिम सजाय गर्ने कुरामा प्रहरी प्रशासन हिजो आज र भोलि सदैव क्रियाशील थियो, छ र रहनेछ। त्यो हिसाबले त्यसलाई शङ्का नगर्नु म आग्रह गर्छु। बरु त्यो सबै काममा यहाँहरू पनि सूचनामा पहुँच राख्नुहुन्छ, प्रहरीलाई प्रशासनलाई सूचना दिएर सहयोग गर्नुभयो भने त्यसको काम चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्छ। त्यसो भएको हुनाले।
धेरै चिन्तित हुनुपर्ने अवस्था छ होइन। अब लामो विषय भन्ने भन्दा पनि अघि श्यामजीकै शब्द दोहोऱ्याएर भन्दाखेरि हामीलाई कुरा होइन काम चाहिएको छ भन्नुभएको छ। त्यसो भए कुरा लामो गर्नु त्यति जरुरी छैन। तपाईँहरूलाई मैले मेरो कुरा संक्षेपमा यति भनेर धन्यवाद।